यस बिदाई तथा फेरि भेटौँला कार्यक्रममा पाल्नुभएका यस स्कुलका समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री महेश अधिकारीज्यू, निवर्तमान विद्यालय समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री विजय कुमार केसीज्यू, यस स्कुलका प्रधानाध्यापकज्यू, जुनियर अधिकृतज्यूहरू, शिक्षक तथा शिक्षिकाज्यूहरू, उपस्थित सम्पूर्ण सम्पर्कहरू लगायत विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। बिदाई सम्झँदै गाह्रो लाग्ने शब्द हो, तर बाध्यता तथा अनुशासनको कटघेरामा छ हामी। आशा गरौँ सानो सङ्गठन फेरि पनि छत्र छाया पाउने प्राणका साथ हार्दिक बिदाई गर्ने बाध्य छौँ हामी। मिति 2080 12 महिना 7 गतेदेखि यस स्कुलका समादेशकको रूपमा कार्यरत रहनुभई रिक्त प्रधानाध्यापक तथा शिक्षकहरूको नियुक्ति, नयाँ विद्यार्थी भर्ना, आवश्यक बन्दोबस्तीका सामानहरूको व्यवस्थापन, स्कुलको सौन्दर्यीकरणको लागि भित्तेचित्र तथा विभिन्न बानीहरूको लेखन कार्यहरू, स्कुल विकासका लागि सप्तरी जिल्लाका विभिन्न स्थानीय पालिकाहरूसँगको समन्वयमा भौतिक पूर्वाधारहरूको निर्माण, स्कुलको आन्तरिक स्रोतबाट विभिन्न भौतिक पूर्वाधारहरूको निर्माण, यस विद्यालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री महेश अधिकारीज्यूलाई सादर निवेदन गर्दछु। धन्यवाद सर। यसै गरी मायाको चिनो प्रदान गर्ने क्रममा शिक्षक वर्गहरूबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा छोटो मन्तव्यसहित मायाको चिनो प्रदान गरिदिनु हुन प्रधानाध्यापकज्यू लगायत शिक्षक वर्गमा हार्दिक अनुरोध गर्दछु। साथै मन्तव्य राखिदिनु हुन यस स्कुलका शिक्षक केदार प्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दछु।
आजको यस विदाई कार्यक्रम तथा फेरि भेटौँला कार्यक्रममा पाल्नुभएका यस स्कुलका समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री महेश अधिकारीज्यू, निवर्तमान विद्यालय समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री विजय कुमार केसीज्यू, यस स्कुलका प्रधानाध्यापकज्यू, जुनियर अधिकृतज्यूहरू, शिक्षक तथा शिक्षिकाज्यूहरू, उपस्थित सम्पूर्ण सप्रकहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, अत्यन्त कठिन परिस्थितिमा विद्यालय समादेशकका रूपमा खटिआउनुभएका आदरणीय विजय केसी सरले विद्यालय विद्यार्थी तथा शिक्षकका लागि पुर्याउनु भएको योगदान हामी शिक्षक वर्गको मानस पटलमा सधैँ रहिरहनेछ। कर्तव्य पालनाको सिलसिलामा हजुर यहाँबाट सरुवा भई जानुभए तापनि यहाँले हामी शिक्षकलाई आफ्नै परिवारको सदस्य ठानी समय समयमा समस्या बुझ्ने, सकेसम्म समस्या समाधान गरिदिने, कामका सिलसिलामा कहीँ कतै कमजोरी भए कमजोरीहरू निर्देश गरी सत्मार्ग देखाउने, राम्रो कामका लागि सधैँ उत्प्रेरित गर्ने जस्ता कार्यले हजुर हाम्रो विद्यालयको समादेशक मात्र नभएर हाम्रो अभिभावक पनि हो भन्ने महसुस गरेका थियौँ र गरिरहनेछौँ। तत्कालीन प्रहरको राजीनामा, समादेशकको सरुवा, विद्यालयप्रति गरिएको गलत प्रचार प्रसार जस्तो विषम परिस्थितिमा समादेशकको जिम्मेवारी लिई आउँदा यहाँका काँधमा अनेकौँ चुनौतीपूर्ण जिम्मेवारी थिए। यस्तो कठिन परिस्थितिमा अलिकति पनि विचलित नभई सबैलाई साथमा लिएर वार्षिक परीक्षा समापन, इन्ट्रान्स परीक्षा सञ्चालन र नतिजा प्रकाशन, अभिभावक अभिमुखीकरण, शिक्षक छनौट प्रक्रियामा विषय विज्ञका साथमा प्रत्यक्ष रहेर अनुभवी एवं दक्ष शिक्षक छनौट गरी विद्यालयलाई अग्रदिशा प्रदान गर्न यहाँको अमूल्य योगदान रहेको छ। यस्ता सुकार्यहरू सबैका लागि अनुकरणीय छन्। यसका अतिरिक्त प्रत्येक कक्षा कोठामा पंखाको व्यवस्था, छात्रावासमा पंखाको व्यवस्था, गर्ल्स होस्टेल आउने जाने छानोसहितको बाटो, प्रतीक्षालय, पुस्तकालय, विज्ञान प्रयोगशाला, प्रिन्सिपल क्वार्टर जस्ता अति आवश्यक चिजहरू छोटो समयमा पुरा गर्नु सजिलो पक्कै होइन। तर मनमा इच्छा शक्ति भए जस्तो सुकै कार्य पनि सजिलै गर्न सकिन्छ भन्ने उक्तिलाई यहाँले पुष्टि गरिदिनु भएको छ। हजुरका यस्ता कार्यले हामीलाई पनि ऊर्जाशील र उत्साहित बनाएको छ। यहाँले शिक्षकहरूप्रति देखाउनु भएको उदारतालाई हामी कदापि भुल्न सक्दैनौँ। विद्यालयको उन्नति प्रगतिका लागि अहोरात्र खटेर यस ठाउँसम्म ल्याइदिनु भएको छ। यसलाई हामी आपसी सहयोग, सद्भाव र एकताबद्ध भएर यहाँले विद्यालयको शैक्षिक प्रगतिप्रति देख्नुभएको सपनालाई साकार पार्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। हामी शिक्षकवर्गबाट कामका सिलसिलामा कुनै गल्ती, कमजोरी, त्रुटि भएको रहेछ भने आफ्नै परिवारको सदस्य ठानी क्षमा गरिदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। मिलन र बिछोड सामान्य प्रक्रिया भए पनि आज छुट्टिनु पर्ने दिनमा यहाँले हामी शिक्षकवर्गप्रति गर्नुभएको माया, ममता र स्नेहले हामीलाई भावविह्वल बनाएको छ। अन्त्यमा हजुरको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै बाँकी कार्यकाल सफलताका साथ बितोस् भन्ने शुभेच्छा प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
सशस्त्र प्रहरी उपरीक्षक महेश अधिकारीज्यू, प्रिन्सिपल सर, यस मेरो सशस्त्र प्रहरी कर्मचारीका जुनियर अधिकृतजीहरू, यस स्कुलका सर म्याडम, मेरा सहकर्मी सशस्त्र प्रहरी कर्मचारीहरू र यस स्कुलका प्रिय विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक नमस्कार। यस भव्य र विशाल चाहिँ यस कार्यक्रममा आयोजना गर्नुभएकोमा आयोजक टिम सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो सरुवा बढुवा ऐन चाहिँ उद्घोषक हाम्रो सिस्टरले भनिसक्नुभयो, यो हाम्रो नियमित प्रक्रिया हो। हाम्रो चाहिँ फौजको त असाध्यै एउटा अनुशासन पनि हो। हामीले अब चाहिँ कुनै ठाउँमा बस्न चाहेर चाहिँ बस्न पनि पाइन्न, अब जान्छु भन्ने ठाउँमा चाहिँ इच्छाले जान पनि पाइन्न। त्यो हाम्रो एउटा सङ्गठनको नियम र आवश्यकता अनुसारको एउटा प्रक्रिया हो, यो सामान्य प्रक्रिया नै हो। ठ्याक्कै मैले आफ्नो अब चाहिँ आएको एक वर्षमा, एक वर्ष भयो, एक वर्षमा त एउटा हाम्रो नियमित सरुवाको प्रक्रिया नै हो। त्यो भएकोले अब चाहिँ बस्न मन लाग्दा लाग्दै चाहँदा चाहँदै पनि त्यो जानुपर्ने मेरो बाध्यता हो। यसलाई सबैले बुझ्नुभएको छ। यो फेरि नियमित प्रक्रिया पनि हो, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तपाईँहरूले यस विशाल माया गर्नुभयो, त्यसको लागि चाहिँ फेरि पनि म सम्पूर्ण शिक्षक म्याडम, आयोजक टिम, स्कुल परिवार, विद्यार्थी भाइ बहिनीहरूप्रति धेरै धेरै आभार व्यक्त गरेँ। धेरै कुराहरू त मैले बारम्बार अब अनफर्मल फर्मल रूपमा विभिन्न कुराहरू भनिसकेँ। अहिले अब चाहिँ अब कति गर्न सकेँ कति गर्न सकिनँ, अब चाहिँ हामीहरूलाई चाहिँ यो नितान्त चाहिँ नयाँ फिल्ड पनि हो र चाहिँ जागिर खाएको अब चाहिँ अहिले ठ्याक्कै 22 वर्ष कम्प्लिट भयो अस्ति 7 गते। अब 21 वर्षसम्म नयाँ चिज हामी नयाँ काम गरेका थियौँ। यो चाहिँ नितान्त नयाँ चाहिँ प्लेटफर्म पनि हो एउटा हाम्रो लागि। किन भन्दाखेरि अब चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग यति धेरै माया गरेर यति धेरै अब चाहिँ हाम्रो पनि यही लेभलका छोराछोरीहरू चाहिँ यही लेभलमै हुनुहुन्छ। कस्ता हुँदो रहेछन् अब प्रत्यक्ष अब चाहिँ अब हामी चाहिँ जागिरे भयौँ, अब घरमा छोराछोरीले टाइम दिन चाहेर पनि पाइँदैन। अब चाहिँ बिदा गएको बेला थोरै समयमा रहने हो, तैपनि यहाँ बस्दा विद्यार्थीको समस्याहरू, विद्यार्थीका चाहिँ अब चाहिँ भावनात्मक सम्बन्धहरू कुराहरूमा धेरै जान्ने मौका पायो। यो प्लेटफर्म उपलब्ध गराए र सङ्गठनले जुन एउटा अपर्च्युनिटी प्रदान गर्ने भयो काम गर्ने सिलसिलामा, जुन अब सङ्गठनबाट सङ्गठन प्रमुख, विभागीय प्रमुख, हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू, मजकुर अब चाहिँ लागेका हाम्रो सिनियर अधिकृत सरहरू सबैमा यसै कार्यक्रममा पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब धेरै भनिरहनु भन्दा पनि तपाईँहरूले चाहिँ स्कुल हामी चाहिँ म्यानेजर रूपमा बसेका हौँ, पढाउने कामहरू सर म्याडमहरूले नै गर्नुभएको हो। एउटा प्लेटफर्म वातावरण मात्रै तयार गरिदिनु हो हामीहरूले। भोलि पनि तपाईँहरूले नै हो गर्ने। स्कुलको सम्पूर्ण जिम्मा तपाईँहरूमै नै छ, तपाईँहरूको काँधमा छ। हामीले सङ्गठनले जुन विश्वास र ठुलो विश्वास लिएको छ तपाईँ शिक्षक सर म्याडमहरूप्रति, त्यसमा चाहिँ हाम्रो सङ्गठनले जुन आशा लिएको छ तपाईँले गरिरहनु भएको छ, अझ त्योभन्दा राम्रो गर्नुहोस् भन्ने शुभकामना दिन्छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो भविष्य, यो समय कहिले आउँदैन, भोलि फर्केर आउँदैन, भोलि पढ्छु भनेर आउँदैन, यो उमेर त मैले अहिले चाहेर पाइँदैन, यो समय चाहिँ गाह्रो हुन्छ, सजिलो संसारमा केही पनि हुँदैन, यो मौकामा गर्नुहोस्। यस कार्य काम गर्ने सिलसिलामा मलाई चाहिँ सम्पूर्ण सहयोग गर्ने शिक्षक शिक्षिका म्यामहरू, यस स्कुलका सम्पूर्ण परिवार, प्रिन्सिपल सर लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। अनि यसै कार्यक्रम मार्फत सम्पूर्ण विद्यार्थी अभिभावकहरूसँग विभिन्न सल्लाह प्रदान गरिदिनु भएकोमा स्कुल चाहिँ अभिभावकज्यूहरू नभए तापनि विद्यार्थीहरू मार्फत पर्सि 15 गते घर जानुहुन्छ, उहाँ मार्फत पनि हाम्रो सरले चाहिँ हामीलाई धन्यवाद दिनुभएको छ भनेर प्यारेन्ट्सहरूलाई पनि यस आयोजक यस कार्यक्रम मार्फतै सम्पूर्णलाई मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग प्रदान गरिदिनु भएकोमा, स्कुलको विकासको लागि गरिदिनु भएकोमा, विभिन्न चाहिँ कुनै अब आर्थिक रूपमा हुनसक्छ, कुनै भौतिक रूपमा हुनुहुन्छ, कुनै चाहिँ सरसल्लाह सुझाव प्रदान गरिदिनु भएकोमा हामी विद्यालय परिवार एवं कमान्डेन्ट, पूर्व कमान्डेन्टको हैसियतमा तपाईँहरूले चाहिँ हार्दिक धन्यवाद दिनुभएको छ भनेर आफ्नो प्यारेन्ट्सलाई चाहिँ यो सन्देश पुर्याइदिनु हुनेछ भने विद्यार्थी भाइ बहिनीहरूप्रति म आशा गरेको छु। अहिले संसार असाध्यै सानो भइसक्यो। हामी यहाँबाट गए पनि तपाईँहरूको हरेक कामहरू, तपाईँहरूले गर्नुभएको प्रगतिका कुराहरू तपाईँ हामीहरूमा चाहिँ सामाजिक सञ्जाल मार्फत हामी नजिक हुनेछौँ। प्रत्यक्ष रूपमा नभेटे पनि फेरि पनि विभिन्न गाउँमा चाहिँ कामको सिलसिलामा फेरि पनि भेट्ने अपेक्षा राख्दछु। फेरि पनि हाम्रो भेट हुन्छ। सानो चाहिँ देशै सानो छ, परिस्थिति फेरि भेट हुने नहुने भन्ने कुरा हुँदैन। तपाईँहरूको माया मैले ठुलो चाहिँ छातीभरि लिएर चाहिँ जाँदैछु। त्यो भएकोले चाहिँ हामी टाढा रहँदैनौँ, यहीँ नै छौँ। यहाँ प्रत्यक्ष भौतिक रूपमा उपस्थित नभए पनि तपाईँहरूको प्रत्यक्ष रूपमा म हेरिरहनेछु। तपाईँहरूको प्रगति, तपाईँहरूको सुन्दर भविष्यको कामना गरिरहेको छु। तपाईँ विद्यार्थी भाइ बहिनीहरूको परीक्षा चलिरहेको छ, अझ राम्रो गर्दै गर्नुहोस्। तपाईँ हामी सम्पूर्णलाई चाहिँ हाम्रो इष्ट देवता अनि छिन्नमस्ता माता सबैले रक्षा गरून्। जुन म काम गर्ने सिलसिलामा मलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण शिक्षक वर्ग, सशस्त्र प्रहरी कर्मचारी एवं विभिन्न चाहिँ अब चाहिँ मैले चाहिँ विभिन्न प्रकारको चाहिँ काउन्सिलिङ गर्ने क्रममा विद्यार्थीहरूले दिनुभएका राम्रा सुझावहरू, त्यसको प्रति पनि सबैले लाई हार्दिक आभार दिन चाहन्छु। यस विशाल चाहिँ आयोजना गरी चाहिँ यो कार्यक्रममा मलाई विशाल रूपमा चाहिँ विदाई कार्यक्रम राख्नुभयो। यसको चाहिँ कमान्डेन्ट सर लगायत यो आयोजक टिमहरूलाई र अब सर म्याडमहरूले पनि एउटा चाहिँ जिन्दगीभर सम्झिरहने मेरो घरको चाहिँ उसमा अगाडि राखिरहने सर म्याडमहरूको फोटोसहित दिनुभयो, त्यसको प्रति हार्दिक आभार व्यक्त गर्छु। र अब चाहिँ तपाईँहरूको माया म सधैँ चाहिँ राखिरहनेछु। तपाईँ हाम्रो सम्पर्क भइरहनेछ। मेरो लेभल अब चाहिँ राम्रो कामहरूमा तपाईँहरूले दिनुभएको सुझावहरू मैले प्रत्यक्ष गर्न नसके पनि अप्रत्यक्ष रूपमा सम्बन्धित ठाउँमा पुर्याउने कामहरू चाहिँ अझै नै गर्नेछु। तपाईँहरूसँग सम्पर्कमै रहनेछु। तपाईँहरूले गर्नुभएको योगदानप्रति सङ्गठनले उच्च मूल्याङ्कन गर्नेछ। त्यो भएर सम्पूर्णलाई चाहिँ यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा फेरि पनि चाहिँ सम्पूर्ण आयोजक टिम लगायत स्कुल परिवार, सर म्याडम, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उज्जवल उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, जय हिन्द।
धन्यवाद सर। मन्तव्यकै क्रममा यस स्कुलका प्रधानाध्यापक श्री अशोक सिंह भण्डारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
आजको यस बिदाई तथा फेरि भेटौला कार्यक्रममा पाल्नुभएका यस स्कुलका समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री महेश अधिकारीज्यू, निवर्तमान विद्यालय समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री विजय कुमार केसीज्यू, जुनियर अधिकृतज्यूहरू, शिक्षक तथा शिक्षिकाज्यूहरू, बिल्लादार जवान तथा उपस्थित सम्पूर्ण सप्रकहरू लगायत भाइ बहिनीहरूमा हार्दिक अभिवादन। मिलन बिछोड, भेटिनु छुटिनु संसारको ध्रुव सत्य नियम हो। नियममा हामी सबै बाँधिएका छौँ। यस शाश्वत सत्यलाई आत्मसात गरेर अघि बढ्नु नै सबैभन्दा ठुलो बुद्धिमानी पनि हो। परिवर्तनलाई आत्मसात गरे मात्रै भोलिका दिनहरू अझै सबल र सुदृढ बन्छन्। हो, हाम्रा अभिभावक, कुशल प्रशासक, स्पष्ट वक्ता, अनुकरणीय व्यक्तित्व सशस्त्र प्रहरी उपरीक्षक विजय कुमार केसी सरको स्वच्छ छवि तथा कार्यकुशलताको बयान शब्दहरूमा मात्र सीमित छैन। उहाँको अमूल्य निर्देशन, दूरगामी सोच, स्वच्छ छवि, कार्यकुशलता र योगदानले विगतमा बामेसरी रहेको यस विद्यालय आज सुदृढ अवस्थामा पुगेको छ। एक वर्षको छोटो समय अवधिमा भए पनि विद्यालयको कायापलट भएको घाम जस्तै छर्लङ्ग छ। यो सबै उहाँको दूरदृष्टि अनि योगदानले सम्भव भएको हो। उहाँ आफ्नो कार्यकुशलताको कारण हामी सम्पूर्णमा आँखामा राख्दा पनि नबिजाउने अनुकरणीय व्यक्तित्वको रूपमा लोकप्रिय हुनुभएको छ। अहोरात्र विद्यालय तथा विद्यार्थी साथै हामी शिक्षकहरूको राम्रो अनि उन्नतिको बारेमा तल्लीन भई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी योभन्दा ठुलो जिम्मेवारी बोकी सर्व भई जानु भए तापनि उहाँसँग बिताएका पलहरू, दिनुभएको अमूल्य निर्देशनहरू सदा यो मनमा रहिरहनेछ। हर्ष अनि विस्मयको यस समयमा आदरणीय सरको अभिभावकत्व सदा पाइरहने अपेक्षा राखेको छु। हजुर जहाँ हुनुभए तापनि हजुरको सकारात्मक निर्देशन सदा पाइरहँ। हजुरको कार्यकालमा सम्पन्न हुन नसकेका हजुरका सपनाहरू अक्षर अक्षर पालना गर्दै सम्पन्न गर्न सकौँ। हजुरको मार्गनिर्देशन अनुरूप अझ बढी प्रतिबद्ध अनि लगनशील भई यस विद्यालयको चौतर्फी विकासमा सहायक भई अहोरात्र खट्न सकौँ। अन्त्यमा मबाट केही कतै त्रुटि भएको भए क्षमा याचना गरिदिनु हुन अनुरोध गर्दै हजुरको जीवनमा ठुला ठुला सफलताहरूले पाइला चुम्दै जाउन्। हजुरको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म लगायत सम्पूर्ण विद्यालय परिवार हजुरलाई सधैँ आफ्नो कुशल अभिभावक र प्रेरणाको स्रोतको रूपमा सम्झिरहनेछौँ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर। यस विद्यालयका समादेशक सशस्त्र प्रहरी उपरीक्षक श्री महेश अधिकारीज्यूलाई बिदाई मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
Good afternoon. आजको यस बिदाई भनौँ या फेरि भेटौला कार्यक्रमका प्रमुख अतिथि भनौँ वा आजै अर्को कार्यालयमा जिम्मेवारीको लागि बिदाई भई जान लाग्नुभएका मेरा मित्र एसपी विजय केसीज्यू, यस स्कुलका प्रिन्सिपल सर, सर म्याडमहरू, मेरो सशस्त्र प्रहरी कर्मचारी स्टाफहरू र प्यारा भाइ बहिनीहरू, सबैलाई नमस्कार। अब यो आजको यो कार्यक्रम बिदाई कार्यक्रम वास्तवमा भन्यो भने एक हिसाबमा अलिकति सँगै बसेको मान्छे छुट्नु पर्दा कता कता नरमाइलो लाग्छ अथवा त्यस्तो फिलिङ्स आउँछ। त्यहीमाथि यहाँ चाहिँ कमान्डेन्टको रूपमा विगत एक वर्षदेखि बसेर धेरै काम गर्नुभएको मैले पाएँ। मेरो बसाइ अहिले जम्मा 4 दिन भएको छ। यो 4 दिनको बिचमा पनि मैले धेरै राम्रो कुराहरू साथीसँग सिक्न र चाहिँ बुझ्न पाएँ। र यहाँ हेर्दाखेरि यो हाम्रो एकाडेमिकतिरको र यतातिरको भनेको मतलब अब सर म्याडमहरूको र यता हाम्रो कमान्डेन्टको चाहिँ उस्तै चाहिँ राम्रो सम्बन्ध, अब विद्यार्थी र टिचरहरूको यो एक आपसमा स्टाफ र चाहिँ विद्यार्थीहरूको, अब टिचर र विद्यार्थीहरूको यो सबैको चाहिँ सम्मिश्रणले नै यो राम्रो हुने हो।
र सबैको चाहिँ सम्बन्ध राम्रो पाएँ सबैले, किनभने यो भाइ बहिनीहरू भनेको हाम्रै अहिले साथीले भने जस्तै हाम्रै बच्चाहरूकै उमेरकै छन्, हाम्रो बच्चा नि यत्रै उमेरका पढेछन्, सर म्याडमहरूको सबैको त्यत्रै उमेरकै बच्चाहरू भएको कारणले धेरै केयर गरेको पाएँ, मैले सुनेँ, मलाई एकदम खुसी लाग्यो। अब यो भोलिका दिनहरूमा सरले जति काम गरेर यहाँ देखाउनु भएको छ, गर्नुभएको छ, उहाँको आफ्नो बुद्धि विवेकले भ्याएसम्मको ती सबै कामहरूलाई निरन्तरता दिने पनि म उहाँलाई आश्वासन दिन चाहन्छु। र भविष्यमा अझ त्यो सम्बन्ध भन्दा पनि अझ बढी सम्बन्ध राम्रो सुधार होस्, यो अब क्लास पनि अपग्रेड हुँदै जाँदैछ, अझ पढाइको चाहिँ राम्रो स्तर होस् भन्नेमा म पनि लाग्छु भन्ने कुरा पनि म उहाँलाई अहिले नै विश्वास दिलाउन चाहन्छु। र काम गर्दाखेरि कतै सानातिना त्रुटिहरू भयो होलान् भन्ने कुराहरू यहाँ मैले सरहरूको पनि ऊहरू सुने, त्यसपछि हाम्रो उद्घोषिका बहिनीको पनि सबै सुने। सुन्दाखेरि हुन्छ अलिअलि, तर एउटा के मात्रै कुरालाई सम्झिनुपर्छ भने एउटा इमान्दारिताको कुरालाई चाहिँ हामीले चाहिँ एकदमै सम्झिनुपर्छ। र नैतिकता के हो भन्ने कुरा बुझ्यो भने कहिलेकाहीँ सानातिना समस्याहरूमा पनि आफू चाहिँ आत्तिहाल्नु पर्दैन, तर इमान्दारिताको साथ चाहिँ काम चाहिँ गर्नुपर्छ। यो कुरा चाहिँ मलाई यो अवसरमा भन्न मन लाग्यो। र अबको उहाँको जिम्मेवारीमा पनि थप सफलता मिलोस् भन्ने शुभकामना दिँदै यो बिदाईको छोटो मन्तव्य म यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद समादेशकज्यू। वास्तवमा जहाँ मिलन हुन्छ अनि बिछोड हुन्छ, यो शाश्वत सत्य हो। आज हामी त्यही क्षणमा छौँ। एक वर्षको अवधिसम्म साथमा डुडाउने अभिभावकले चट्ट छोड्दा जो कोहीलाई पनि खुसी त लाग्दैन, तर हामीले सङ्गठनको नीति नियम र प्रक्रियामा आत्मसात गर्नुपर्छ। सरुवा हाम्रो निरन्तर प्रक्रिया हो। सोही अनुरूप आज हामी यस स्कुलका पूर्व समादेशकज्यूलाई बिदाई गरिरहेका छौँ। अन्त्यमा यस स्कुलमा रहँदा बस्दा हामीबाट काम गर्ने सिलसिलामा केही त्रुटि भएको भए क्षमा याचना गर्दै श्रीमान सप्रउज्यूको बाँकी जीवन सुखदमय तथा आगामी कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछौँ। भविष्यमा समेत श्रीमान सप्रउज्यूको अमूल्य निर्देशनहरू पाउने आशा र अपेक्षा राखेका छौँ। बिदाई भइजान लाग्नुभएका सशस्त्र प्रहरी उपरीक्षकज्यूलाई जुनियर अधिकृतज्यूहरू, शिक्षक तथा शिक्षिकाज्यूहरू र बिलादार जवानको तर्फबाट दर्जागत प्रतिनिधित्व गरी टीका लगाइदिनु हुन अनुरोध गर्दै सामूहिक फोटो सेसनमा सारिक हुन समेत सादर निवेदन गर्दै आजको कार्यक्रम यही समापन भएको व्यवहार अवगत गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
बा नमस्कार।
जुनियर अधिकृत जवान बिल्लादार परिचर अगाडि सलाम हजार।
अब हिँड्न लाग्यो। हस् राम्रो गर्नु होला। फेरि अब चाहिँ अब काठमाडौँमा भेट्नु तपाईँलाई धेरै बस्नु हुँदैन थाहा छ मलाई। बसेर पनि चाहिएन। नमस्कार। ल तिम्रो चाहिँ अब चाहिँ होइन राम्रो गर्ने राम्रो चाहिँ फुटबल खेल राखेको छु है।
राम्रो काम गर्छ, ल राम्रो
स्कुल धान हजुर, धान्ने मान्छे यहीँ हजुर।
धानै त ल है। राम्रो कम्युनिकेसनको चाहिँ प्रशासनले हेर्नुपर्छ, प्रशासनिक काम उनीहरूले जे लेखे हामी त्यही सिग्नेचर गरेर हुन्छ, हेर्नुपर्छ, पढ्नुपर्छ। ल यो मान्छे हिरो छ दाजु, हाँसिरहेको हुन्छ, खुसीले भएर काम गर्छ।
हो नाच्नेको हजुर यो त।
मैले चाहिँ काम गर्ने यति किसिमको भए पनि कमै देखाएको छु कि खुसीले काम गर्छ क्या। यो पनि गोर्खे पनि ठिकै छ, राम्रोसँग गर होइन है। मैले झन् पुरस्कार गरेँ मान्छेहरू, ल राम्रोसँग गर पवन, ल ल राम्रोसँग गर, राम्रो हुन्छ ठिक छ है। विगतमा भयो कुराहरू विशेष करेक्सन गरेर है। नमो है, राम्रोसँग गरेर चाहिँ तिमीहरू त्यत्रो निर्माण गरेछ, मैले चाहिँ गरेर पनि है, जति सकिन्छ गर्नुपर्छ है। राम्रोसँग गर पनि, त्यो फोटो सँगै छ, राम्रो गर। मेडिकलको अब उस्तो गरे चाहिँ कमान्डर हो जान्छ। ल जहाँ छ अझै दिइरहेको छु, बेस्ट अफ लक। ल है, राम्रोसँग गर। चाहिँ क्रिकेटको चाहिँ ऊ के क्रिकेट नयाँ नयाँ चाहिँ ल्याउनु पऱ्यो। अब चाहिँ क्रिकेटको अब चाहिँ एउटा चाहिँ खेलाडीको प्रतिष्ठा राख्नु पऱ्यो भने चाहिँ अब यो चाहिँ
अझै अघि किन हाँसेको?
राखेर धेरै क्रिकेट खेलेर लेखी काम गरे हुन्छ नि मान्छे इमान्दार। अस्ति नै गर्दा पुरस्कार चाहिँ गरेको छ नि, राम्रो काम गरेर गरे हो नि, फेरि त्यसरी फेरि पुरस्कार दिने काम गर्नु पऱ्यो नि होइन, राम्रो गर्नुपर्छ है। जस्तो मान्छे घरको बढी जान्छ। ल माथि है डान्स हाम्रो के अरे मेडिकल गर्छ रानी, राम्रो गर। पक्कै पनि अब चाहिँ भइरहेको छ है, यहाँ निर्माण काम भइरहेको छ। ल अझै है राम्रो गर, मलाई मनपर्ने मान्छे हो। ठाकुर पहिलाभन्दा सुध्रियो भन्ने चाहिँ इन्फर्मेसन आएको छ। अब गर्ने अब चाहिँ आफ्नो चाहिँ मुख भन्ने सरी भन्दैन है।
लाइनमा
अब त घर नपाएपछि घर पाएन भने अरू केही होइन, काम मजाले गरेको छ, घर पाएपछि
वर्ष भयो बहिनी काटिसक्यो।
अझ अलिक सुध्रियो कान्छ। अब चाहिँ आफ्नो करेक्सन हुन्छ, आफ्नो हुन्छ, घरमा आफ्नो समस्या होला, कुरो बुझ्यो भने राम्रो गर है। जाँदा पनि खाने अब त्यतिकै जागिर 17 जागिर आउँछ, राम्रो गर है। ल ल राम्रो गर। ल पट्टि ल ल असै के अरे असै फेरि सिपाही के के दिएको छु, all the best, best of luck. ल अल the major ल नारायण गुरु ल राम्रोसँग गर। ल गुरु ल
म यहीँ बस्छु सर। म काङ्ग्रेस आएको बेला।
अँ थाहा छ नि।